नमस्कार, कृति समाचारमा स्वागत छ। म स्वरूपा थापा मगर। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। माटोको ढिस्कोलाई पूजा गरिने एक मात्रै पूजा स्थलको रूपमा परिचित बुढा सुब्बामा बिहिबार बिहान विशेष पूजा, वर्षको दुई पटक विशेष पूजा गरिँदै। फेदाप गाउँपालिका 5 साबिक इसिबु सिङ्गला टोलका एक युवाद्वारा आमा बुबाको हत्या, हत्यामा संलग्न कञ्चन लिम्बू पक्राउ। विराटनगरको कोरोना विशेष अस्पतालबाट आज थप 8 जना कोरोना संक्रमित डिस्चार्ज हुँदै आज डिस्चार्ज गरिने तयारी। संसद भवन प्रवेशका लागि सांसदहरूले अनिवार्य रूपमा कोरोनाको रिपोर्ट देखाउनु पर्ने, पेनड्राइभ झोला लगायतका सामग्री लान कडाई। पूर्व पश्चिम लोकमार्ग अन्तर्गत सिराहामा ट्रकले किचेर एक महिलाको मृत्यु हुनेमा बिन्दा साफी। धरानमा एउटा वाडाको अनुमति लिएर अर्को वाडामा तरकारी बिक्री गरेको पाएपछि एक व्यवसायीलाई कारबाही, सवारीको पास खारेज। मोरङको बेलबारी 7 नहरको डिलमा एकजना युवाको शव फेला, काने पोखरीका आयुष गिरीको शव रहेको प्रहरीद्वारा जानकारी। र धरान उपमहानगरले बेवारिसी शवको उचित व्यवस्थापन नगर्दा 4 शव खोला किनारमा फेला। अब समाचार विस्तारमा। माटोको ढिस्कोलाई पूजा गरिने एक मात्रै पूजा स्थलको रूपमा परिचित बुढा सुब्बामा बिहिबार बिहान विशेष पूजा गरिएको छ। वर्षमा दुई पटक मात्रै विशेष पूजा गरिने चलन अनुसार वैशाखी पूर्णिमाको दिन विशेष पूजा गरिएको हो। पुजारीको घरबाट पूजाको सामग्री सहित बाँसको लिङ्गो सहित लिएर पूजा अर्चना गरिएको थियो। बाजागाजा सहित मन्दिर परिसरमा आउने चलन छ। तर यसपटक कोरोना भाइरसको महामारीका कारण लकडाउन भएपछि सामान्य रूपमा मात्रै मानिएको छ। चाँदीका गहनाहरू ल्याएर पूजा गरिने प्रचलन रहेको मन्दिर व्यवस्थापन समितिका सचिव उत्तम आले मगरले जानकारी दिनुभयो। त्यस्तै महानवमीको दिन पनि यसरी नै पूजा गर्ने चलन छ। अन्य बेलामा सामान्य पूजा भए पनि वैशाखी पूर्णिमाका दिन विशेष पूजा गरिने भएकाले मन्दिरलाई बेहुली झैँ सिँगार पटार गरिने चलन रहेको सचिव उत्तम मगरले जानकारी दिनुभयो। वैशाखी पूर्णिमाका दिन बुढा सुब्बा मन्दिर परिसरमा रहेको किराँत समुदायको उभौलीको पनि पूजा गरिने गरिएको छ। यो वर्षमा एकपटक मात्रै गरिन्छ। वैशाखी पूर्णिमाको दिन बुद्ध जयन्ती परेकाले पछिल्लो समय परम्परा अनुसार हरेक पुजारीले एउटा कुखुराको बलि मात्रै दिने प्रचलन छ। बुद्ध जयन्तीको प्रचार प्रसार हुनु पूर्व मन्दिरमा सयौंको संख्यामा बलि दिने प्रचलन रहेको विजयपुरवासी राजेन्द्र भण्डारीले जानकारी दिनुभयो।
यो वैशाखी पूर्णिमाको दिन यो बुढा सुब्बा मन्दिरमा ठुलो मेला लाग्थ्यो। म केटाकेटी हुँदाखेरि म 20-22 वर्ष उमेर हुन्जेलसम्म पनि यहाँ ठुलो मेला लाग्थ्यो। हजारौँ कुखुराहरूको बलि दिइन्थ्यो। विभिन्न मान्छेहरूले भाकल गरेका कुराहरू ल्याएर र यहाँ परम्परागत रूपमा काट्नु कुखुराहरू ल्याएर काट्ने चलन थियो। बुद्ध जयन्तीको प्रचार प्रसार व्यापक भएपछि काटमारलाई निषेध गर्दै लगेपछि अन्तिममा बुढा सुब्बाको जुन कुखुरा काट्ने बुद्ध यो वैशाखी पूर्णिमाको दिन काट्ने परम्परा त्यसै गरी हराउँदै गएर मान्छेहरूले ल्याउन छोडेकोले गर्दाखेरि अहिले मन्दिरको परम्परागत रूपमा जुन विधि अनुसारको पूजा गर्नुपर्ने त्यो चाहिँ चालु नै छ। हामी विजयपुरवासीहरू पनि आजको दिन बुढा सुब्बाको दर्शन गर्न आउँछौँ र यहाँ हिजो काटिएका बाँसको सिक्रा घरमा लगेर राखेर हामी यो सिक्राले चाहिँ हाम्रो घरमा रक्षा गर्छ, भूतप्रेत आउँदैन, सधैँ सुखी समृद्धि राख्छ भन्ने हाम्रो धारणा भएकोले गर्दाखेरि म पनि यहाँ अहिले पूजा गर्न आएँ र यहाँ पूजा गरिसकेपछि एउटा बाँसको सिक्रा लगेर म मेरो घरमा लगेर राख्छु। यो हाम्रो परम्परा हो।
बुढा सुब्बामा साउनभरि एकादशी, औँसी, सोह्र श्राद्ध र वैशाख पूर्णिमाको भोलिपल्ट बलि दिइँदैन।
फेदाप गाउँपालिका 5 साबिक इसिबु सिंगला टोलका एक युवाले धारिलो हत्या प्रहार गरी आमा बुबाको हत्या गरेका छन्। बिहिबार साँझ 7 बजेतिर स्थानीय 20 वर्षीय कञ्चन लिम्बूले आफ्नै बाबु 42 वर्षका रूपबहादुर र सौतेनी आमा अन्दाजी 35 वर्षकी रूपेनी लिम्बूको धारिलो हतियार प्रहार गरी हत्या गरेका छन्। दुवैजनाको हत्या लगत्तै फरार भएका लिम्बूलाई प्रहरी चौकी सम्दु र प्रहरी चौकी फोक्लाबाङ संयुक्त टोली र स्थानीयवासीले इसिबुको देउराली भन्ने स्थानबाट नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय तेह्रथुमका प्रहरी उपरीक्षक नवीन किशोर प्रधानले बताउनुभयो। मृतक दम्पतिको लास जिल्ला अस्पताल तेह्रथुममा ल्याइँदैछ। हत्या के कारणले भएको भन्ने बारेमा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। विराटनगरको कोरोना विशेष अस्पतालबाट आज थप 8 जना कोरोना जितेर डिस्चार्ज हुँदैछन्। पछिल्लो 3 पटक गरिएको कोरोना परीक्षणमा रिपोर्ट नेगेटिभ आएकाले आज 8 जनालाई डिस्चार्ज गर्ने तयारी गरिएको हो। डिस्चार्ज हुने सबै उदयपुरको त्रियुगा नगरपालिका 3 भुल्केमा संक्रमण देखिएका नागरिक हुन्। सोही स्थानमा कोरोना संक्रमण पुष्टि भएका 6 जना बुधबार डिस्चार्ज भएका थिए। आज डिस्चार्ज भएसँगै विराटनगरबाट छुट्नेको संख्या 14 पुग्नेछ। झापाका 2, भोजपुरका 1 र उदयपुरको 8 गरी कोरोना विशेष अस्पतालमा 31 जना संक्रमितले उपचार गराइरहेका थिए। सबैको स्वास्थ्य अवस्था सामान्य रहेको उपचार तथा निगरानीमा खटिएका चिकित्सक डाक्टर देनप्रसाद आचार्यले जानकारी दिनुभयो। उनीहरू डिस्चार्ज भए पनि नियमित चिकित्सकको निगरानी र सावधानीमा रहनुपर्ने डाक्टर आचार्य बताउनुहुन्छ। प्रदेश 1 का 31 बाहेक पछिल्लो समय थपमा कोरोना संक्रमण देखिएको छैन। संसद भवन प्रवेशका लागि सांसदहरूले अनिवार्य रूपमा कोरोनाको रिपोर्ट देखाउनु पर्ने भएको छ। सभामुख अग्निप्रसाद सापकोटाको अध्यक्षतामा बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकले सांसदहरूले कोरोनाको नेगेटिभ रिपोर्ट अनिवार्य रूपमा देखाउनु पर्ने निर्णय गरेको हो। संघीय संसदका सांसदहरूको कोरोना परीक्षणका लागि बिहिबार स्वाब संकलन भइरहेको छ। शुक्रबारदेखि सुरु हुने वर्षे अधिवेशनको अघिल्लो दिन नयाँ बानेश्वर स्थित संसद भवनमा स्वाब संकलन भइरहेको हो। सांसदहरूको कोरोना परीक्षणका लागि संकलन गरिएको स्वाबको रिपोर्ट बैठक सुरु हुनु अघि नै आउने संसद सचिवालयका चिकित्सक पुष्पराज रिजालले बताउनुभयो। संसद सचिवालयले संसद भवनमा प्रवेश गर्दा निषेधित सामग्रीको सूची समेत सार्वजनिक गरेको छ। विशिष्ट व्यक्तिहरू, संवैधानिक अङ्गका प्रमुख, कूटनीतिक नियोगका प्रमुख, पत्रकार र दर्शक दीर्घमा जानेहरूले इयरफोन, झोला, पेनड्राइभ लगायतका सामान निषेध गरिएको छ। पूर्व पश्चिम लोकमार्ग अन्तर्गत सिराहाको गोलबजार नगरपालिका 4 मैनबत्ती पुलमा ट्रकले किचेर बिहिबार बिहान एक महिलाको ज्यान गएको छ। पश्चिमबाट पूर्वतर्फ आइरहेको ना 5 ख 3309 नम्बरको ट्रकले ठक्कर दिँदा साइकलमा सवार सिराहाकै धनगढीमाई नगरपालिका 10 की 35 वर्षीय बिन्दा साफीको घटनास्थलमै ज्यान गएको हो। साइकलमा सवार उनी अनियन्त्रित भई ट्रकमा ठोकिएको हुन सक्ने इलाका प्रहरी कार्यालय गोलबजारका प्रमुख इन्सपेक्टर जनकपुरीले जानकारी दिनुभयो। ठक्कर दिने ट्रक र चालक आफ्नो नियन्त्रणमा रहेको प्रहरीले जनाएको छ। शव पोस्टमार्टमका लागि रामकुमार उपप्रसाद स्मारक अस्पताल लाहान लगिएको छ। कृति समाचारमा अब विज्ञापनको पालो। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। धरान 9 नम्बर वडाभरि बिक्री गर्ने गरी अनुमति लिएका एक व्यवसायीले धरान 16मा सब्जी बिक्री गरेको भेटिएपछि धरान उपमहानगरको अनुगमन समितिले कारवाही गरेको छ। धरान 9 का व्यवसायी हरेराम चौधरीलाई लकडाउन अवधिभर गाडी सञ्चालन गर्न नपाउने गरी सवारीको पास खारेज गरिएको छ। धरान उपमहानगरपालिकाका अनुगमन अधिकृत वेद प्रकाश सापकोटाका अनुसार बुधबार साँझ 5 बजेतिर धरान 16 को सुकुम्बासी बस्ती क्षेत्रमा तरकारी बेच्दै गरेको भेटिएका थिए। पटक पटक गल्ती गरेको पाइएपछि लकडाउन अवधिभरि खरिद बिक्री गर्न नपाउने गरी अनुमति पत्र खोसिएको उहाँले बताउनुभयो। बिहिबार बिहान बसेको धरान उपमहानगरको बैठकले यस्तो निर्णय गरेको उहाँले जानकारी दिनुभयो। चौधरीले 102002 च 3653 नम्बरको ढुवानी गाडी प्रयोग गर्दै आइरहेका थिए।
धरान 3 भ्रिकुटी पाखामा दुई युवामाथि भएको खुकुरी प्रहारमा मापसेका कारण विवाद उत्पन्न भएपछि आक्रमण भएको पाइएको छ। मंगलबार राति करिब 8:30 बजेतिर स्थानीय विजय तामाङले आफ्नै साथी समेत रहेका उत्तम र सन्दीप तामाङमाथि खुकुरी प्रहार गरेका थिए। आरोपित विजयलाई इलाका प्रहरी कार्यालय धरानले पक्राउ गरेको थियो। यी प्रकार धरानले घटनाको विषयमा बुझ्ने क्रममा उनीहरूको विवादको विषय मापसे बन्न पुगेको सोधपुछका क्रममा बताइएको प्रहरीले जनाएको छ। सुरुमा मोबाइलको विषयमा विवाद भए पनि त्यसपछि मापसे ल्याउन लगाएपछि सोही विषयको विवाद बढेपछि एकअर्काबीच आक्रमणको स्थिति सिर्जना भएको इलाका प्रहरी कार्यालय धरानका डीएसपी ढुन्डीराज न्युपानेले जानकारी दिनुभयो। यिनीहरू तीनैजना बिजुली मर्मतको काम गर्दै आएका व्यक्ति हुन्। मोरङको बेलवारी 7 को नहरको डिलमा बिहिबार बिहान एकजना युवाको शव भेटिएको छ। कानेपोखरी गाउँपालिका 1 होक्लाबारीका 18 वर्षीय आयुष गिरीको शव नहरको डिलमा भेटिएको छ। शव पोस्टमार्टमका लागि उलाबारी स्थित मंगलाबारी अस्पतालमा पठाइएको इलाका प्रहरी कार्यालय बेलवारीका इन्सपेक्टर ऋषिराज ढकालले बताउनुभयो। प्रहरीले घटनामा संलग्न भएको आशंकामा 11 जनालाई नियन्त्रणमा लिएको जनाएको छ। मृतक गिरीको शरीरका विभिन्न अङ्गमा चोटपटक देखिएकोले हत्या भएको हुन सक्ने आशंका गरिएको थियो। प्रहरीले भने पोस्टमार्टम रिपोर्ट नआएसम्म केही बोल्न सक्ने अवस्था नरहेको बताएको छ। पूर्वी नेपालमा बसोबास गर्दै लिम्बू जातिहरूको आफ्नै कला, संस्कार, संस्कृति मात्र होइन, आफ्नै माङ्गेना यग गढीहरू पनि रहेका छन्। नेपाल एकीकरण पूर्व यहाँका लिम्बूले आफ्नै गढमा सैन्य शक्ति राखेर परिचालन गर्ने गरेका थिए। तर अहिले यी ऐतिहासिक गढहरू संरक्षण नभएको देखिएपछि खजुम लिम्बूहरूले आफ्नो गढी संरक्षणमा चासो देखाएका छन्। तेह्रथुम जिल्लाको छत्तर गाउँपालिका 3 मा रहेको योमुई चामखासी यक अर्थात् गढी यति बेला संरक्षणमा स्थानीय युवा तथा विभिन्न मुलुकमा रहेका खजुम लिम्बूहरू जुटेका छन्। विभिन्न देशबाट रकम सङ्कलन गरी गढी संरक्षणको काम भइरहेको गढी संरक्षण समितिका अध्यक्ष चिनकुमार कुरुम्बाङले बताउनुभयो।
यो माङ्गेना यक सम्पूर्ण खजुमहरूको, छतरी खजुमहरूको माङ्गेना यक देश विदेशमा विश्वभरि छरेर रहनुभएका खजुमहरूको एउटा सहयोगले यसलाई संरक्षण गर्ने, यसलाई पुनर्निर्माण गर्ने हिसाबले हामीले आर्थिक सङ्कलन गरेर यो पहिलो खुड्किलामा हामीले काम सुरु गरिरहेका छौँ।
अध्यक्ष चिनकुमार योमुई चामखासिङ गढी संरक्षण समिति माङ्गेना यक गढी अर्थात् शिर उठाउने स्थानको रूपमा गढीलाई लिम्बू समुदायले लिँदै आएका छन्। खजुमहाङले राज्य गरिरहँदा गढ बनाएको ऐतिहासिक स्थललाई संरक्षणमा युवाहरूको चासो बढ्न थालेको छ। पुर्खाहरूले सैन्य शक्तिलाई राखे जस्तै ऐतिहासिकतालाई संरक्षण गरी निर्माण गरिने भएको अध्यक्ष कुरुम्बाङको भनाइ छ।
यो यक चाहिँ पहिला ऐतिहासिक जुन कुरा पुर्खाहरूले एउटा हिजो राज्य सञ्चालन गर्दाखेरि यो तल्लो स्टेपको जुन छ बङ्कर, यो बङ्करलाई चाहिँ जुन कम्पाउन्ड हामीले वरिपरि तपाईँको चाहिँ वाल लगाएर त्यो बङ्करलाई निर्माण गर्ने, अनि त्यहाँदेखि माथिको टपमा चाहिँ एउटा पुरै वाल जान्छ गोलो रिङको, त्यसलाई चाहिँ हामीले शिरमा चाहिँ माङ्गेना यकको निर्माण गर्ने हामीले चाहिँ लक्ष्य लिएको छौँ।
अध्यक्ष चिनकुमार कुरुम्बाङ योमुई चामखासिङ गढी संरक्षण समिति सिमेन्ट, रड तथा कृत्रिम सामग्री प्रयोग नगरी प्राकृतिक ढुङ्गै ढुङ्गा मात्र प्रयोग गरी गढीलाई निर्माण गरिने भएको छ। पर्यटकहरूलाई आकर्षण गर्ने खालका संरचनाहरू निर्माण गरी गढी संरक्षणका लागि विश्वमा रहेको खजुम लिम्बूहरू एक भएर निर्माण कार्यमा लाग्नुपर्ने रेवत पारघारीले बताउनुभयो।
यो चाहिँ जति पनि विश्वमा रहनुभएका हामी खजुम बन्धुहरूले यो हाम्रो संरक्षण, हाम्रो यकलाई चाहिँ संरक्षण गर्नको लागि चाहिँ सबै पर्यटकहरूलाई आकर्षित गराउने खालको र यहाँ हुने जति पनि आकर्षक पर्यटकीय क्षेत्रलाई अलिकति आकर्षित गर्ने खालका सामग्रीहरूलाई चाहिँ जुटाएर या त यहाँ चाहिँ त्यस्तो खालको संरचनाहरू निर्माण गरेर चाहिँ पर्यटकहरूलाई आकर्षित गरेर हाम्रो यो माङ्गेना यकलाई चाहिँ संरक्षण गरेर अगाडि बढाउने लक्ष्य हामीले राखेका छौँ। यसमा चाहिँ हामी खजुम एकमुष्ट भएर अगाडि बढ्नुपर्छ भन्ने मेरो बुझाइ हो।
करिब 1 करोड लागतमा गढी संरक्षण तथा निर्माणको काम हुने भएको छ। आगामी 5 वर्षमा संरक्षण तथा निर्माणको काम सम्पन्न गराउने समितिको लक्ष्य रहेको जनाएको छ। उभौलीको अवसरमा प्रदेश 1 का सभामुख प्रदीप कुमार भण्डारीले स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूमा सुस्वास्थ्य, दीर्घायु, सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्नुभएको छ। बहुजातीय, बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक विशेषताहरूले समृद्ध हाम्रो मुलुक विविधताभित्र एकता, सामाजिक सद्भाव र सहिष्णुताको अनुपम उदाहरण भएको शुभकामना सन्देशमा उल्लेख छ। यहाँको परम्परा, रीतिथिति, संस्कृति, संस्कार तथा सामाजिक सहिष्णुता र सद्भावको निरन्तरताले मुलुक समृद्ध बनेको उहाँले शुभकामना सन्देशमा उल्लेख गर्नुभएको छ। प्रकृति पूजक किराँत समुदायले खेती गर्न भूमि प्रदान गर्ने, प्रकृति र खेती गर्न सिकाउने किराँती पूर्वजहरूको सम्मान स्वरूप विशेष भूमि पूजा गर्दै मनाउने साकेला उभौली पर्वको अवसरमा नेपालीहरूबीच आपसी सद्भाव र सहिष्णुता कायम रहोस् भन्ने कामना गर्नुभएको छ। यसैगरी सुनसरी क्षेत्र नम्बर 1 का संघीय सांसद जयकुमार राईले पनि उभौलीका शुभकामना व्यक्त गर्नुभएको छ। धरानमा बेवारिसे भेटिएका शवहरू गाड्ने क्रममा धरान उपमहानगरले ध्यान नपुर्याउँदा नेपाल प्रहरीलाई अनावश्यक तनाव भएको छ। धरान उपमहानगरले धरान नगरभित्र भेटिएका बेवारिसे शवलाई चारकोसे झाडीको सेउती खोला नजिकै गाड्दै आएको थियो। खोलामा आएको बाढीका कारण बिहिबार 4वटा शव निकालेपछि प्रहरीलाई अनावश्यक तनाव भएको हो। धरान नगरभित्र भेटिएका बेवारिसे शवहरूलाई गाड्दा ध्यान नपुर्याएका कारण खोलामा आएको बाढीले निकालेको ती प्रहरीले जानकारी दिनुभयो। धरान उपमहानगरपालिकाले ती शवहरू रीतपूर्वक नै धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पोस्टमार्टम गरी गाड्दै आएका थिए। इलाका प्रहरी कार्यालय धरानका डीएसपी ढुन्डीराज न्यौपानेले बाढी आएका कारण केही शवहरू बाहिर निकालेको भेटिएपछि त्यस विषयमा नगरलाई बुझेर पुनः गाड्न लगाएको बताउनुभयो। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। माटोको ढिस्कोलाई पूजा गरिने एक मात्रै पूजा स्थलको रूपमा परिचित बुढा सुब्बामा बिहिबार बिहान विशेष पूजा, वर्षको दुई पटक विशेष पूजा गरिँदै। फेदाप गाउँपालिका 5 साबिक इसिबु सिङ्गला टोलका एक युवाद्वारा आमा बुबाको हत्या, हत्यामा संलग्न कञ्चन लिम्बू पक्राउ। विराटनगरको कोरोना विशेष अस्पतालबाट आज थप 8 जना कोरोना संक्रमित डिस्चार्ज हुँदै, आज डिस्चार्ज गरिने तयारी। संसद भवन प्रवेशका लागि सांसदहरूले अनिवार्य रूपमा कोरोनाको रिपोर्ट देखाउनु पर्ने, पेनड्राइभ, झोला लगायतका सामग्री लान कडाई। पूर्व पश्चिम लोकमार्ग अन्तर्गत सिराहामा ट्रकले किचेर एक महिलाको मृत्यु हुनेमा बिन्दा साफी। धरानमा एउटा वडाको अनुमति लिएर अर्को वडामा तरकारी बिक्री गरेको पाएपछि एक व्यवसायीलाई कारबाही, सवारीको पास खारेज। मोरङको बेलबारी 7 नहरको डिलमा एकजना युवाको शव फेला, काने पोखरीका आयुष गिरीको शव रहेको प्रहरीद्वारा जानकारी। र धरान उपमहानगरले बेवारिसी शवको उचित व्यवस्थापन नगर्दा 4 शव खोला किनारमा फेला। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।